देउसी। ए यार, यो के हो? ए साथी, कहाँबाट आउँछ त अनि? आकाशबाट खसेर आउँछ?
अँ यार, अब विदेश जाने।
पैसा पठाइदिनु ल दारूको लागि।
ल ल, भइहाल्छ नि।
ल ल ल।
कहिले नसुध्रिने है।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
ए बहिनी, म सन्चै छु।
म पनि सन्चै छु दिदी। अनि यहाँ कसरी आइपुग्नु भयो नि?
छोरी यतै पढ्छे अनि यतै उसलाई लिन आएको। अनि तिमी?
मेरो पनि छोरा यही पढ्छ, त्यसैले उसलाई स्कुलसम्म लिन आएको।
ए, मैले कस्तो गरिब स्कुलमा पढाएछु आफ्नो छोरीलाई।
मम्मी, म आएँ।
ए, तिमी आइपुग्यौ? खै तिम्रो ब्याग सबै छ? पेन्सिल खोइ त?
छिल्दा छिल्दै सक्यो अनि मैले फालिदिएँ।
मम्मी मम्मी, हेर्नु त, आज मैले स्कुलमा के पाएँ? एउटा पेन्सिल मैले पाएँ, एउटा दिदीले छिल्दा छिल्दै सिद्धियो भनेर फालिदिनु भयो, अनि मैले लिएर आएँ मामा।
खै चोरले, तँलाई चोर्न लाज लाग्दैन? त स्कुलमा यस्तै काम गर्न आउँछस्? तिमीले पनि किन्न सक्दैनौ उसलाई पेन्सिल, कपी, किताबहरू?
होइन दिदी, हजुरले गलत बुझ्नु भएको होला, मेरो छोरा यस्तो छैन।
के को गलत बुझ्नु भएको? जो चोर त्यसै ठुलो चोर।
ले घर हिँड त, घर हिँड।
ल।
जसको डर थियो त्यही भयो। त पनि आफ्नो बाउ जस्तै निस्किस है। आज त्यसलाई फोन गर्छु, विदेश गएर के गर्न लाग्यो होला।
हेलो।
के को हेलो? कहाँ छौ तिमी? विदेशमा?
अँ, अनि कहाँ हुनु त नि?
विदेशमा के गर्दैछौ त? यति टाइम भइसक्यो, घरमा पैसा पनि पठाएको छैनौ है। यहाँ तिमीले घरको हालत बुझ्नु सक्नुपर्छ।
होइन। अरे होइन, अब यहाँ दलालले फसाइदियो, आफूलाई पनि बच्नु न मर्नु छ। बरु सक्सेस भने त्यहाँदेखि पैसाको जुगाड गर्दैन।
म सबैतिर काम गरौँ होइन, यहाँ घरमा तेरी बुढी आमा बिरामीले कनकन गर्दैछ, उसले पनि अस्पताल पुर्याउनु पर्छ। अनि छोरा दिनका दिन के के लफडाहरू लिएर आउँछ, घरको हालत बुझ्न सक्नु छैन?
बुझ्न अब त तै चाहिँ छेस बुझ्ने।
त्यही त, विदेशमा अर्को दोस्रो बिहे गरेर आउलेस् अनि अहिले आएर पैसा माग्छ।
अब हेर, जे भन्छेस् अब त।
हेर, मरे मर, बाँचे बाँच, अब मलाई केही मतलब छैन, त मेरो लागि मरिसके।
सुन, अरे सुन।